Hello students, namaste and welcome back to my channel Vidya Learning. म अशोक जयसवाल र आज म तपाईहरूलाई फिक्स एसेट्सको मिनिङ र फिक्स एसेट्स कति किसिमको हुन्छ त है, त्यसको बारेमा एकदम इक्जाम्पल सहित क्लियर गर्नेवाला छु। यदि तपाईहरू म्यानेजमेन्ट फ्याकल्टीमा हुनुहुन्छ अथवा एकाउन्ट लिएर पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदम इफेक्टिभ हुनेवाला छ। सो पहिला म फिक्स एसेट्सको डेफिनेसन लेखिरहेको छु है, तपाईहरू पनि कपीमा नोट गर्नुहोला है। ल,
The assets having more than 1 year useful life are called fixed assets.
The assets having more than 1 year useful life are called fixed assets. मतलब जुन एसेट्सको युजफुल लाइफ एक वर्षभन्दा बढी हुन्छ है, त्यस्तो एसेट्सहरूलाई हामी के भन्छौँ त? फिक्स एसेट्स भन्छौँ। अथवा जुन एसेट्सलाई हामी अथवा बिजनेसले एक वर्षभन्दा बढी समयसम्म प्रयोग गर्न सक्छ त्यस्ता एसेट्सहरूलाई हामी के भन्छौँ त? फिक्स एसेट्स भन्छौँ। जस्तो कि यसलाई म इक्जाम्पलबाट क्लियर गर्छु है। मानौ राजले चाहिँ एउटा स्कुल खोलेको छ है। राजले के गरेको छ त? एउटा स्कुल खोलेको छ र राजले त्यो स्कुलको लागि एउटा बिल्डिङ बनाएको छ। के गरेको छ त? एउटा बिल्डिङ बनाएको छ हैन। ल, अब के राजले हरेक साल बिल्डिङ बनाउँछ त? नो, त्यस्तो हुँदैन है। एकचोटि बिल्डिङ बनाइसकेपछि त्यो वर्षौँसम्म चल्छ, चल्छ कि चल्दैन? हो, त्यसैले यो बिल्डिङ के हो त? फिक्स एसेट्स हो। त्यस्तै यो राजले आफ्नो स्कुलमा चाहिँ फर्निचरहरू बनाएको छ है, बच्चाहरूको बस्नको लागि डेस्क बेन्च हुन्छ नि, डेस्क बेन्च जसलाई हामी के भन्छौँ त? फर्निचर भन्छौँ है। यो डेस्क बेन्चहरू जुन छ हैन, राजले आफ्नो स्कुलको लागि किनेको छ। के डेस्क बेन्चहरू राजले हरेक महिना किन्छ त? हरेक वर्ष किन्छ त? नो, एकचोटि किनिसकेपछि अथवा एकचोटि डेस्क बेन्च बनाइसकेपछि त्यो डेस्क बेन्च हैन 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्षसम्म पनि चल्न सक्छ। ठिक छ। त्यस्तै आफ्नो स्कुलमा राजले चाहिँ कम्प्युटरहरू किनेको छ अथवा ल्यापटप किनेको छ। ल्यापटप अथवा कम्प्युटरहरू किनेर स्कुलमा इन्भेस्ट गरेको छ। त के यो ल्यापटप र कम्प्युटरहरू हरेक साल किन्छ त राजले? नो, यो ल्यापटप र कम्प्युटर एकचोटि किनिसकेपछि हैन 4 वर्ष, 5 वर्ष, 10 वर्ष पनि चल्न सक्छ। हो, त फिक्स एसेट्सको मतलब के हो त? जुन एसेट्सलाई हैन एक वर्षभन्दा बढी समयसम्म युज गर्न सकिन्छ त्यस्तो एसेट्सहरूलाई हामी के भन्छौँ त? फिक्स एसेट्स भन्छौँ। ठिक छ। जुन चाहिँ यहाँ इक्जाम्पलको रूपमा बिल्डिङ, ल्यापटप र फर्निचरहरू रहेको छ। ओके, अब यो फिक्स एसेट्स कति किसिमको हुन्छ त है? अब यो फिक्स एसेट्स कति किसिमको हुन्छ, अब यसको टाइप्सको बारेमा हामी कुरा गर्नेवाला छौँ। ल, यसलाई मेटेर म फिक्स एसेट्सको टाइप्समा क्लियर गर्छु है। ल, there are two types of fixed assets. There are two types of fixed assets. एउटा रहेको छ टान्जिबल एसेट्स, टान्जिबल एसेट्स, यसलाई हामी नेपालीमा भन्छौँ दृश्य सम्पत्तिहरू, दृश्य सम्पत्तिहरू। त्यस्तै अर्को रहेको छ इन्टान्जिबल एसेट्स, इन्टान्जिबल एसेट्स, यसलाई नेपालीमा हामी भन्छौँ अदृश्य सम्पत्तिहरू, अदृश्य सम्पत्तिहरू। ठिक छ। यसरी फिक्स एसेट्स दुई किसिमको हुन्छ, एउटा टान्जिबल एसेट्स र अर्को इन्टान्जिबल एसेट्स। अब यो टान्जिबल एसेट्स के हो त है? ल, पहिला यसको डेफिनेसन लेखौँ, त्यसपछि फेरि यसको इक्जाम्पल दिएर म क्लियर गर्छु। Those assets Those assets which can be seen and touched, seen and touched are called tangible assets। ठिक छ। ल, मतलब जुन एसेट्सलाई आँखाले हामी देख्न सक्छौँ र छुन सक्छौँ, सिन एन्ड टच्ड हैन, जुन एसेट्सहरूलाई हामीले आँखाले देख्न सक्छौँ र छुन सक्छौँ ती एसेट्सहरूलाई हामी के भन्छौँ त? टान्जिबल एसेट्स भन्छौँ। ठिक छ। अब यसलाई इक्जाम्पलबाट म अझ क्लियर गर्छु है। फर इक्जाम्पल्स, ठिक छ। पहिलो इक्जाम्पल लिइरहेको छु म ल्यापटपको। ल, ल्यापटप, ठिक छ, अथवा मोबाइल, ल्यापटप अथवा मोबाइल हैन, जुन चाहिँ मेसिनरी अन्तर्गत पर्छ है। अब यो ल्यापटप र जुन मोबाइल रहेको छ, के यसलाई हामी देख्न सक्छौँ त? हो, देख्न सक्छौँ। र के हातले अथवा यसलाई छुन सक्छौँ कि सक्दैनौँ? छुन पनि सक्छौँ। हो, त ल्यापटप र मोबाइल के हो त? टान्जिबल एसेट्स हो। जस्तो कि मसँग एउटा यो मोबाइल रहेको छ है। ल, यो मोबाइललाई मजाले म यो आँखाले देख्न पनि सक्छु र यसरी म छुन पनि सक्छु। सो यो मोबाइल के हो त? टान्जिबल एसेट्स। त्यस्तै मसँग एउटा ल्यापटप पनि रहेको छ, यो डेल कम्पनीको छ है। मजाले यो ल्यापटपलाई म देख्न पनि सकिरहेको छु र यसरी छुन पनि सकिरहेको छु। सो यो ल्यापटप पनि के रहेको छ त? टान्जिबल एसेट्स रहेको छ। त्यस्तै अर्को इक्जाम्पल लेखिरहेको छु म, land and building. Land and building, यो ल्यान्ड एन्ड बिल्डिङ हैन, जमिन र भवन, यो पनि हामी देख्न सक्छौँ र छुन सक्छौँ। तपाईँ अहिले हैन घरमा बसिराख्नु भएको होला, बिल्डिङमा बसिराख्नु भएको होला हैन, एकचोटि हेर्नु र त्यसलाई छोएर हेर्नुहोस्, ठिक छ। हो, यानि कि ल्यान्ड एन्ड बिल्डिङ पनि के हो त? टान्जिबल एसेट्स हो। त्यस्तै फर्निचर हैन, फर्निचर मतलब काठबाट बनेको सामानहरू हैन, जस्तो कि यो ब्ल्याक बोर्ड रहेको छ है, सरी ब्ल्याक बोर्ड होइन है, यो व्हाइट बोर्ड रहेको छ। यो व्हाइट बोर्डलाई म छुन पनि सक्छु र यसरी देख्न पनि सक्छु। तपाईहरू पनि यो व्हाइट बोर्डलाई देखिराख्नु भएको होला है। सो यो व्हाइट बोर्ड अथवा बुझौँ न फर्निचर हैन, फर्निचरमा अझ के आउँछ त? डेस्क, बेन्च हैन, काउन्टरहरू आउँछ। यो सबलाई हामी के गर्छौँ त? आँखाले देख्न सक्छौँ र छुन सक्छौँ। सो फर्निचर के हो त? टान्जिबल एसेट्स हो। त्यस्तै यसको अलावा आउँछ भेहिकल्स हैन। भेहिकल्सको मतलब के हो त? सवारी साधनहरू है। भेहिकल्सको मतलब के हो त? सवारी साधनहरू, जस्तो कि बाइक हैन, कार, बस, ट्रक हैन, इटिसी आउँछ। त यिनीहरूलाई पनि हामी के गर्न सक्छौँ त हैन, यो बाइक, कारलाई मजाले हामी हेर्न सक्छौँ र त्यसमा बसेर मजाले चलाउन पनि सक्छौँ, यानि कि छुन सक्छौँ, ठिक छ, इटिसी है। ल, यिनीहरू के भयो त? टान्जिबल एसेट्सहरू भयो। अब त्यस्तै फिक्स एसेट्सको अर्को टाइप्स रहेको छ इन्टान्जिबल एसेट्स, जसलाई हामी नेपालीमा भन्छौँ अदृश्य सम्पत्तिहरू। अब यो कस्तो खालको सम्पत्तिहरू छ त? ल, पहिला यसको बारेमा पहिला लेखौँ है, त्यसपछि फेरि म यसको पनि इक्जाम्पल दिएर क्लियर गर्छु। ल, those assets which do not have their, sorry है, those assets which cannot be seen and touched, seen and touched are called intangible assets, intangible assets, ठिक छ। Those assets which cannot be seen and touched are called इन्टान्जिबल एसेट्स। मतलब जुन एसेट्सहरूलाई हामीले न देख्न सक्छौँ न त छुन नै सक्छौँ है, न देख्न सक्छौँ न छुन सक्छौँ, त्यस्तो सम्पत्तिहरूलाई हामी के भन्छौँ त? इन्टान्जिबल एसेट्स भन्छौँ। अब यो कस्तो सम्पत्ति रहेको छ जसलाई न हामी देख्न सक्छौँ न त छुन नै सक्छौँ, ठिक छ। ल, अब यसलाई म इक्जाम्पलबाट क्लियर गर्छु। फर इक्जाम्पल्स, ल पहिलो इक्जाम्पल रहेको छ गुडविल। ल, यो गुडविल के हो त है? गुडविलको मतलब राम्रोलाई जनाउँछ। केलाई जनाउँछ त? राम्रो, ख्याति प्राप्त, प्रख्यात अथवा फेमस। जस्तो कि मार्केटमा हैन आइफोनको नाम धेरै चलेको छ नि, हो चलेको छ नि। आइफोनले के गरेको छ त? अरू मोबाइलको क्वालिटी भन्दा हैन या अरू प्रोडक्ट भन्दा एकदम राम्रो क्वालिटी प्रोभाइड गरेको छ। सो त्यो राम्रो क्वालिटीको कारणले मार्केटमा आइफोनको नाम एकदम धेरै छ, राम्रो छ है। हो, त्यस्तो नामलाई हामी के भन्छौँ त? गुडविल भन्छौँ, ठिक छ। अब गुडविललाई के हामी आँखाले देख्न सक्छौँ त? नो, देख्न सक्दैनौँ, न त छुन नै सक्छौँ। त्यस्तै अर्को इक्जाम्पल रहेको छ कपिराइट। कपिराइट, यो कपिराइट के हो त? कपिराइटको मतलब के हो? अरू राइटरको बुकहरू है, अरू राइटरको बुकहरू यदि हामी चाहन्छौँ हुबहु त्यसलाई कपी गरेर अनि मार्केटमा सेल गरिदिउँ, नो, त्यस्तो हामीलाई पाउँदैन हैन। त्यो अधिकार सम्बन्धित राइटरलाई मात्र छ, ठिक छ। हो, कपिराइटको मतलब त्यो अधिकारलाई जनाउँछ है, हैन। त्यो अधिकार चाहिँ हामी देख्न सक्दैनौँ न त त्यसलाई छुन नै सक्छौँ। जस्तो कि एकाउन्ट बुकहरू विभिन्न पब्लिकेसनको आउँछ नि, अस्मिता पब्लिकेसनको आउँछ, पिनाकलको आउँछ, त्यस्तै एडभान्स सरस्वती पब्लिकेसनको बुकहरू आउँछ हैन। के ती बुकहरूलाई हामी हुबहु कपी गरेर हैन मार्केटमा बेच्न सक्छौँ त? नो, सक्दैनौँ। त्यस्तो यदि गर्छौँ भने हामीमाथि केस गरिदिन्छ त्यो कम्पनीले अथवा पब्लिकेसनले। सो त्यो अधिकार सम्बन्धित कम्पनीलाई मात्र रहेको छ है। त्यसकारण यो कपिराइट के हो त? इन्टान्जिबल एसेट्स हो है। यसलाई न हामी देख्न सक्छौँ न त छुन सक्छौँ। त्यस्तै अर्को इक्जाम्पल रहेको छ पेटेन्ट। पेटेन्ट, अब यो पेटेन्ट के हो त है? पेटेन्टको मतलब के हो त? काम गर्ने तरिका अथवा फर्मुलालाई जनाउँछ। केलाई जनाउँछ त? फर्मुलालाई। जस्तो कि कोक जुन छ नि, कोक जुन खान्छौँ हामीहरू हैन, त्यो कोक एउटा फर्मुलामा बन्छ है, जुन फर्मुला हामीलाई थाहा छैन, न हामी त्यो फर्मुला देख्न सक्छौँ। देख्न सक्छौँ त? यदि हामी देख्न सकेको भए हैन, कोक चाहिँ हामी मार्केटमा गएर चाहिँ हामी किनेर खाँदैनथ्यौँ हैन। त्यो फर्मुला, कोकको फर्मुला यदि हामीलाई थाहा भएको भए हामी आफ्नै घरमा के गर्थ्यौँ त? बनाएर मजाले खाइहाल्थ्यौँ हैन। हो, त कोक जुन फर्मुलामा बन्छ नि, त्यो फर्मुलालाई हामी देख्न सक्दैनौँ न त छुन नै सक्छौँ हैन। त्यस्तै पेटेन्टको मतलब के हो त? काम गर्ने तरिका अथवा फर्मुलालाई हामी बुझ्छौँ। सो यो पेटेन्ट पनि के हो त? इन्टान्जिबल एसेट्स हो। त्यस्तै अर्को इक्जाम्पल रहेको छ यहाँ ट्रेडमार्क है। ट्रेडमार्क, यो ट्रेडमार्कलाई नेपालीमा हामी भन्छौँ व्यापारिक चिन्ह हैन। अब यो के हो त? ल, फेरि म आइफोन कम्पनीको इक्जाम्पल दिइरहेको छु है। आइफोन कम्पनीमा जुन एप्पलको लोगो लागेको हुन्छ नि, हो, आधी कटेको हुन्छ अथवा म त्यसलाई भन्छु आधी खाएको एप्पल हो। त्यो एप्पललाई नै हामी के भन्छौँ त? ट्रेडमार्क भन्छौँ है। त्यो एप्पलको कारणले हामी चिन्छौँ कि यो आइफोनको चाहिँ मोबाइल हो अथवा आइफोनको ल्यापटप हो अथवा आइफोनको प्रोडक्ट हो। त्यस्तो लोगोलाई हामी के बुझ्छौँ त? ट्रेडमार्क भन्छौँ है। त्यस्तै अदर कम्पनीको चाहिँ आफ्नो आफ्नो लोगो रहेको हुन्छ। सो यिनीहरू के हुन् त? इन्टान्जिबल एसेट्सहरू हुन्। तपाईहरूलाई मैले दिएको कन्सेप्ट कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र साथै हाम्रो च्यानल विद्या लर्निङलाई लाइक र सब्सक्राइब गरी बेल आइकनलाई थिच्नुहोला। धन्यवाद।